अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकला हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, यहाँहरू सबैलाई आजको यो श्रृङ्खलामा म हार्दिक नमनसहित यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी 2082 सालमा पर्ने गुरु पूर्णिमाका बारेमा चर्चा गर्छौँ। यो गुरु पूर्णिमा कहिले पर्न गएको छ, जसलाई व्यास पूर्णिमा पनि भनिन्छ, जसलाई व्यास जयन्ती पनि भनिन्छ, हैन? यसको महत्त्व के रहेको छ, गुरु पूर्णिमाको व्रत कहिले परेको छ, व्रत कसरी बस्ने, गुरु कसलाई मान्ने र यसलाई व्यास जयन्ती भन्नुको कारण के हो, त्यो विधामा चर्चा गर्छौँ। र हाम्रा गुरु को त, वास्तवमा हाम्रा लागि हाम्रा गुरु भनेका को हो त, र सबैले मान्न मिल्ने गुरु कसलाई मानिन्छ, त्यो विधामा चर्चा गर्छौँ। श्रावण महिनाभरि शिवजीको उपासना गर्ने श्रद्धालु भक्तजनहरूका लागि, उपासक उपासिकाहरूका लागि कहिलेबाट बार्ने काम गरिन्छ, कहिलेबाट श्रावण महिना उपासना गर्ने, त्यो विधामा चर्चा गर्छौँ। दीक्षा, शिक्षा, योजना, यी सबै विधामा आज हामी चर्चा गर्छौँ। आउनुहोस् आजको यो अनुष्ठानलाई, आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ गुरु वन्दना सँगसँगै। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तप, तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। यदि गुरुको अनुकम्पा मिलेन भनेदेखि, गुरुको अनुग्रह मिलेन भनेदेखि, सद्गुरुको पहिचान भएन र सद्गुरुको सन्निकटता मिलेन भनेदेखि जीवले तत्त्वज्ञान प्राप्त गर्न सक्दैन। त्यस्ता अखिल ब्रह्माण्डका नायक जो अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं, सम्पूर्ण चराचर जगतमा व्याप्त भएर बस्नुभएको छ, तिनै सद्गुरुदेवलाई नमन गर्दै आजको यो श्रृङ्खलामा म यहाँहरू सबैलाई डोर्याउने अनुमति माग्दछु। वास्तवमा 2082 सालको गुरु पूर्णिमा कहिले परेको छ त? आउनुहोस् त्यतातर्फ पहिला लागौँ। अहिले यसपटक 2082 सालको गुरु पूर्णिमा यही असारको 26 गते गुरुबारका दिनमा अर्थात् बिहिबारका दिनमा परेको छ। यदि बृहस्पतिबारका दिनमा अर्थात् गुरुबारका दिनमा गुरु पूर्णिमा पर्दछ भनेदेखि त्यसलाई असाध्यै राम्रो, साह्रै श्रेयस्कर मानिन्छ। देवताका गुरु बृहस्पति भएका कारणले पनि बृहस्पतिबारलाई, बिहिबारलाई गुरुबार भन्ने गर्छौँ हामीहरू। बिहिबारका दिनमा अर्थात् गुरुबारका दिनमा गुरु पूर्णिमा पर्नुलाई साह्रै उत्तम मानिन्छ र पूर्णिमाको व्रत बसिरहेका व्यक्तिहरूका लागि पनि यो दिन अझ उत्तम परेको छ र पूर्णिमाको व्रत पनि सोही दिनमा पर्न गएको छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि गुरु पूर्णिमा एक दिन हुन्छ भनेदेखि पूर्णिमाको व्रत अर्कै दिन हुने गर्छ, अघि या पछाडि पर्ने गर्थ्यो। तर अहिले चाहिँ गुरु पूर्णिमा र पूर्णिमाको व्रत एकै दिनमा परेको छ। यदि यहाँहरूले पूर्णिमाको व्रत अब नयाँ लिँदै हुनुहुन्छ भनेदेखि सो दिनबाट, यही 26 असारको 26 गतेबाट लिनुभयो भनेदेखि साह्रै राम्रो मानिन्छ। र पुराना साधक साधिकाहरू, पुराना व्रतालुहरूले पनि व्यास पूजनकै दिनमा, गुरु पूर्णिमाकै दिनमा रोहिणी सहित चन्द्रमाको पूजन, पूर्णिमाको व्रत पनि सोही दिनमा परेको छ। र अङ्ग्रेजी तारिक अनुसार जुलाई महिनाको 10 तारिक 2025 का दिनमा गुरु पूर्णिमा पर्न गएको छ। अब यसलाई गुरु पूर्णिमा, व्यास जयन्ती भन्नुको कारण के हो त? आउनुहोस् अलिकति एकैछिन हामी यतातर्फ लागौँ। नारायणको अंशावतारका रूपमा भगवान व्यासले भूधर्म पृथ्वी तलमा यही आषाढ शुक्ल पक्षको पूर्णिमाका दिनमा अवतरित भएका कारणले पनि सो दिनको दिनलाई व्यास जयन्ती भनिन्छ, गुरु पूर्णिमा भनिन्छ। सम्पूर्ण मानव जातिलाई मानव सभ्यताको, मानव संस्कृति, रीतिरिवाज र हाम्रा परम्पराहरू मात्रै नभएर हामीले मान्दै आएका सम्पूर्ण देवीदेवताहरूको बारेमा उनीहरूको विशेष महत्त्व बोकेको पुराणहरू, उपपुराणहरू, वेदहरू, उपनिषदहरू, महाभारत जस्तो दिव्य ग्रन्थहरूको संरचना गर्ने, रचना गर्ने व्यक्तिका रूपमा हामीले व्यासलाई लिन्छौँ। भगवान व्यास जसले मलाई लाग्छ आफ्नो जीवनकालमा मानव उपयोगका लागि, मानव हितका लागि अनेक प्रकारका शास्त्रहरूको सृजना गर्नुभयो। उहाँ भूधरामा अवतरित भएको दिन यही आषाढ शुक्ल पक्षको पूर्णिमाका दिनमा भएको हुनाले पनि हामीले सो दिनका दिनमा व्यास जयन्ती, गुरु पूर्णिमा र व्यास पूर्णिमा भनेर पनि अझै मान्दै आइरहेका छौँ। वास्तवमा चराचर जगतको पहिलो गुरु भनेकै भगवान व्यास हुनुहुन्छ। सत्यवती, जसलाई हामी मत्स्यगन्धा पनि भन्छौँ, सत्यवती र पराशर मुनिबाट जन्मिएका भगवान व्यासले चारवटा वेदको विभाजन गर्नुभयो, चारवटा वेदहरू प्रतिपादन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। चारवटा वेदलाई चारवटा ऋषिहरूलाई प्रदान गर्नुभयो। वेदमा भएका गूढ कुराहरू सर्वसाधारणले बुझ्दैनन् कि भनेर उहाँले महाभारतको रचना गर्नुभयो र महाभारतमा पनि केही नीतिका कुराहरू, केही गूढ कुराहरू अझ बुझाउन असजिलो हुन्छ कि भनेर भगवानले 18वटा पुराणहरूको सृजना गर्नुभयो। आज भगवान व्यास पछाडि व्यासकै रूपमा ती पुराणहरूलाई वाचन गर्ने सम्पूर्ण शिष्य प्रशिष्य शाखा हुँदै हुँदै हामीसम्म आइरहेको कुरा यहाँहरू सबैलाई विदित भएको कुरा हो। त्यसकारण सबैलाई हामीले व्यास स्वरूप मान्ने गरेका छौँ। तिनै भगवान व्यासलाई अहिलेका व्यासहरूले पनि गुरुको रूपमा मान्ने, सृष्टिका अनादिकालका प्रथम गुरु व्यास भएको हुनाले पनि सबैका आराध्य देव, सबैका सद्गुरुदेव, सबैका गुरु मान्ने गुरु भनेका व्यास हुनुहुन्छ। त्यस कारणले पनि गुरु पूर्णिमाका दिनमा विशेष गरी व्यास जयन्ती भएको कारणले गर्दा भगवान व्यासलाई पनि सम्झनु हाम्रो परम कर्तव्य हुन आउँदछ। अब गुरु कसलाई मान्ने त? एकैछिन यतातर्फ म यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। संस्कृतमा गु शब्दले अन्धकारलाई जनाउँदछ भनेदेखि रुको अर्थ हुन्छ उज्यालोतर्फ, अर्थात् उज्यालो। जसले अन्धकारतर्फबाट उज्यालोतर्फ उन्मुख गराउँदछ ती सबै व्यक्तिहरूलाई गुरु मानिन्छ। गुरु र रुको बिचको सम्बन्ध भनेको गुरु र शिष्य बिचको सम्बन्ध। गु भनेको शिष्य हो, रु भनेको गुरु हो। उल्टो है, यहाँ गु भनेर शिष्यलाई जनाउँदछ भनेदेखि रु भनेर गुरुलाई जनाउँदछ। अन्धकारमा भट्किरहेको शिष्यलाई सद्ज्ञान दिएर, सत् उपदेश दिएर, शिक्षा दीक्षा र उपदेश दिएर प्रकाशतर्फ लैजाने व्यक्तिको नाम नै गुरु हुन्छ। गुरु जसलाई पनि मान्न सकिन्छ। सबैभन्दा पहिलो गुरु भनेको हाम्रा मातापिता हुन्। जब हामी माता र पिता संसर्गबाट गर्भाशयभित्र बस्दछौँ त्यति बेला हाम्रो माताजीले गरेका सम्पूर्ण व्यवहारहरू गर्भैबाट सिकिरहेका हुन्छौँ। जस्तो महाभारतमा अभिमन्युले गर्भभित्रै आमाले सुनेको चक्रव्यूह भेदन गर्ने ज्ञान उनले गर्भभित्रै सिकेका थिए। गर्भभित्र नै आमाबाट, बाबाबाट, मातापिताबाट हामीले धेरै कुरा सिकेका हुन्छौँ। त्यस कारण सबैभन्दा हाम्रो पहिलो गुरु भनेको हाम्रो माता र पिता हुन्छ। त्यसैले गुरु माता पिता, गुरु बन्धु सखा भनेको त्यही हो। त जब हामी पृथ्वीतलमा अवतरित भयौँ, पृथ्वीमा अवतरित भइसके पछाडि आफ्ना परिवारमा भएका सुहृद बन्धु बान्धवहरूले बोलेको कुरा हामीले सुन्यौँ। त सुनाइ पनि एक प्रकारको सिकाइ हो। जहाँ जे कुरा सिकिन्छ सिकाउने व्यक्ति हाम्रो लागि सबै गुरु हुनुहुन्छ। र सुनेको आधारमा हामीले बोल्न जाने भयौँ। त्यस कारण सुहृद बन्धु बान्धव यी सबै हाम्रा को हुन्? यी सबै हाम्रा गुरुहरू हुन्। गुरु जसलाई पनि मान्न सकिन्छ। स्वयं भगवान व्यासले आफूले प्रतिपादन गर्नुभएको सम्पूर्ण पुराणहरूको निचोड मान्ने श्रीमद् भागवत महापुराणमा पनि 24वटा गुरुहरूको दृष्टान्त ल्याएर व्यक्त गर्नुभएको छ, दृष्टान्त ल्याएर बुझाउनु भएको छ। त्यहाँनिर उहाँले पञ्चभूतलाई पनि गुरु मान्नुभएको छ, होइन? किरा मकौडा, चखेवा, परेवा, हात्ती, घोडा यी सबैलाई उहाँले गुरु मान्नुभएको छ। त्यति मात्रै नभएर एकजना पिङ्गला वेश्यालाई समेत गुरु मान्नुभएको छ। जोसँग जे कुरा हामीले सिकिन्छ, जुन तरिकाले सिकिन्छ, ती सबैलाई हामीले गुरु मान्न सक्छौँ। तर विशेष गरी हामीले पृथ्वीतलमा जन्म लिइसके पछाडि र हामीमा चेतनाको विकास भइसके पछाडि, सम्झन सक्ने, बोल्न सक्ने, पहिचान गर्न सक्ने भइसके पछाडि हामीलाई आत्मस्वरूपको बारेमा जानकारी दिनेवाला, हाम्रो कल्याण चाहनेवाला, जसले जन्म मरण रूपी संसारबाट हामीलाई पार लगाउन सक्दछ, त्यस्तो खालको दीक्षा दिनेवाला, शिक्षा दिनेवाला र हामीलाई त्यसरी अभिमन्त्रित गर्नेवाला, मन्त्र प्रदान गर्नेवाला, यी सबैलाई हामीले गुरु मान्न सक्छौँ। गुरु अभिष्ट हुन्छन्, तर सद्गुरु जसले हाम्रो आफ्नो आत्माको कल्याण हुन्छ। यो जीव अब शिव बन्नतर्फ उन्मुख हुन्छ र त्यो ज्ञान दिनेवाला गुरुलाई नै सद्गुरु भनिन्छ। जसको अनुकम्पाले, जसको कृपा दृष्टिले, जसले हामीमाथि गर्नुभएको अनुग्रहले गर्दाखेरि जीव जीवबाट मुक्त भएर शिव बन्नतर्फ उन्मुख बन्दछ। त्यो उन्मुख गराउने व्यक्ति अर्थात् हामीलाई भवसागरबाट पार लगाउन सक्नेवाला व्यक्ति, तिनी हाम्रो लागि सद्गुरुदेव बन्नुहुन्छ। वास्तवमा गुरु मान्ने भनेको हिन्दू सनातनीय धर्मभित्र भएका हिन्दू धर्मावलम्बीले मात्र होइन, सबैले आफूले एउटा न एउटालाई गुरु मानेका हुन्छन् र त्यसैको आधारमा आफ्ना कार्यहरू प्रतिपादित गर्छन्, कार्यहरू सम्पादन गर्छन्। जस्तो उदाहरणको लागि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, होइन, ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला कल कारखानाहरू यस्तो केही बनाउनु छ अथवा कुनै ठुल्ठुला बिल्डिङहरू केही तयार गर्नु छ भनेदेखि सबैभन्दा पहिला त त्यसको गुरु योजना बनाइन्छ। याद होला, गुरु योजना अर्थात् मास्टर प्लानिङ। त्यो मास्टर प्लान भनेको, गुरु योजना भनेको त्यो हाम्रो हथौडी हो। त्यसलाई टेकेर त्यसले देखाएको बाटो अनुसार यदि हिँड्यो भनेदेखि बल्ल हामीले हाम्रो योजनासम्म पुग्न सक्छौँ र हाम्रो योजना सफल हुन्छ। यदि गुरु योजना भएन भनेदेखि, यदि मास्टर प्लान भएन भनेदेखि सम्भवतः हामी भड्किन सक्छौँ, हामी गन्तव्यसम्म नपुग्न सक्छौँ। हामीले खडा गर्न खोजेको, तयार गर्न खोजेको जुन एउटा संरचना थियो त्यो संरचना नबन्न पनि सक्छ। त्यसकारणले जहाँनिर पनि हामीलाई एउटा गुरु योजनाको आवश्यकता पर्दछ, एउटा मास्टर प्लानको हामीलाई आवश्यकता पर्दछ। त्यस कारणले पनि आर्टिफिसियल रूपले भए पनि हामीले गुरु योजना तयार गर्नुपर्छ, एउटालाई गुरु मान्नुपर्छ, होइन, एउटालाई मास्टर मान्नुपर्छ र त्यही मास्टर प्लान, त्यही गुरु योजना अनुसारले हामीले कार्य गऱ्यौँ भनेदेखि मात्रै हामीले गर्न खोजेको टार्गेटसम्म हामी पुग्न सक्छौँ। ल हेर्नुहोस्, त्यो गुरु त चाहिँदो रहेछ नि त, होइन र? जुनसुकै विधामा पनि जहाँ पनि हामीलाई एकजना गुरुको आवश्यकता पर्दछ, अर्थात् एउटा गुरु योजनाको आवश्यकता पर्दछ। ती योजनाकार, ती योजना बनाउनेवाला व्यक्ति, त्यो योजनामा अभिमुख गराउनेवाला व्यक्ति, त्यसैलाई हामी गुरु भन्छौँ। हो, त्यस्ता योजनाकारहरूलाई, त्यस्ता मार्गदर्शकहरूलाई, त्यस्ता मार्गनिर्देशकहरूलाई सम्झने दिन भनेको नै गुरु पूर्णिमा हो। अतएव गुरु पूर्णिमाका दिनमा सबैभन्दा पहिला त आफ्ना घरमै भएका आफ्ना बाबा आमालाई गुरुको रूपमा लैजानुहोस्। गुरु माता पिता, गुरु बन्धु सखा। त्यस कारणले आफ्ना घरमा भएका बाबा आमालाई पहिलो गुरुको रूपमा उहाँहरूलाई पूजन गर्नुहोस्, उहाँहरूलाई सम्झनुहोस्, उहाँहरूलाई स्मरण गर्नुहोस्, उहाँहरूलाई वन्दना गर्नुहोस्, उहाँहरूको पूजा गर्नुहोस्। जे सक्नुहुन्छ आफ्नो कक्षा अनुसार, आफ्नो सामर्थ्य अनुसार चन्दन टीका लगाएर, फुलमाला लगाएर, केही उपहार दिएर, केही दक्षिणा दिएर आफ्नो गच्छे र सामर्थ्य अनुसारको वस्तु गुरु रूपी आफ्ना आमा बुबालाई प्रदान गर्नुहोस् गुरु पूर्णिमाका दिनमा। त्यस पछाडि आफूलाई क ख ग घ सिकाउने, एबिसिडी सिकाउने, तपाईँलाई साक्षर बनाउने व्यक्तिहरू पनि तपाईँका लागि गुरु हुनुहुन्छ। तपाईँहरूलाई गायत्री मन्त्र प्रदान गर्ने, दीक्षा मन्त्र दिने, शिक्षा मन्त्र दिने, यी सबै हाम्रा गुरु हुनुहुन्छ। त्यसकारण यी सबै गुरुहरूलाई सम्झने दिन भनेको नै गुरु पूर्णिमा हो। हुन त सकिन्छ भने त सधैँ स्मरण गर्ने हो, तर कमसेकम यो दिनमा मात्रै भए पनि यदि स्मरण गरियो र सोही दिनमा मात्रै भए पनि गुरुको आशीर्वाद लियो र गुरुलाई सम्झना गरियो र केही वस्तु प्रदान गरियो भनेदेखि वर्ष दिनभरि गर्न नपाए पनि सो दिनमा गरे पछाडि वर्ष दिनभरि गरे बराबरको फल हामीलाई मिल्दछ। त्यस कारणले पनि गुरु पूर्णिमाका दिनमा व्रत बस्नु, गुरुलाई स्मरण गर्नु, गुरुलाई सम्झनु कति सजिलो छ अहिले त गुरुलाई स्मरण गर्न। तपाईँ टाढा हुनुहुन्छ, अहिलेका कति धेरै सामाजिक सञ्जालहरू छन्, होइन, फोन गर्नुहोस्, होइन, स्ट्याटस लेख्नुहोस्, गुरुको चित्र राख्नुहोस्, गुरुको प्रतिमा राख्नुहोस्, गुरुको पादुका राख्नुहोस्, होइन, गुरुप्रति सम्मान भाव प्रकट गर्नुहोस्, दुईटा शब्द गुरुका बारेमा लेखिदिनुहोस्, दुईटा शब्द गुरुलाई फोन गरेर गुरु मैले आशीर्वादको अपेक्षा गरेँ है भनेर गुरुलाई वार्तालाप गर्नुहोस्। यति सहज छ, संसार साँगुरो भइसकेको छ। यसरी भए पनि गुरुहरूलाई स्मरण गरौँ, गुरुहरूलाई सम्झने कार्य गरौँ। वास्तवमा गुरु पूर्णिमामा गर्नुपर्ने कर्तव्य नै यही नै हो। आषाढ महिनाको अन्तिम दिन भनेको गुरु पूर्णिमा हो। सौरमानले र चन्द्रमानले, हामी पो नेपालमा छौँ, यहाँ पो वैशाख जेठ असार श्रावण भनिन्छ। विदेशमा त यस्तो वैशाख जेठ असार श्रावण भन्ने त हुँदैन, हैन, उहाँ त जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हुन्छ। त्यस पछाडि वैशाख कृष्ण पक्ष, वैशाख शुक्ल पक्ष, हैन, ज्येष्ठ कृष्ण पक्ष, ज्येष्ठ शुक्ल पक्ष, यसरी हेरिन्छ। सौरमानले सम्भवतः कमै रूपमा हेरिन्छ। त्यस कारणले ज्योतिष गणना अनुसार, ज्योतिष विधि अनुसार, ज्योतिषीय नियम अनुसारले तिथिका आधारमा मिति मानिन्छ। तिथिलाई विशेष गरी श्रेयस्कर मानिन्छ। अतएव यदि यहाँहरू शिवजीका अनन्य भक्त हुनुहुन्छ, शिवजीको विशेष पूजन गर्न चाहनुहुन्छ, श्रावण बार्न चाहनुहुन्छ भनेदेखि सर्वोत्तम सर्वोत्कृष्ट भनेको त गुरु पूर्णिमादेखि जने पूर्णिमासम्मको यो 30 दिनलाई श्रावण महिना मान्नुहोस्। यो 30 दिनलाई विशेष गरी बार्नुहोस्। अब फेरि चलन चल्तीमा अब श्रावण लागेकै छैन, असारीबाट कसरी बार्नु? अनि अर्को कुरा फेरि श्रावणको मध्य मध्य भागमा यस्तै गरी 25-26 गएर जने पूर्णिमा आउँछ, 4-5 दिन अझै श्रावणको बाँकी छ, बिचमा गरी कसरी श्रावण सकियो भन्नु, होइन? यस्तो पनि लाग्न सक्छ नि त। हो, त्यस्तो लाग्न सक्ने भएको हुनाले उत्कृष्ट त तपाईँले गुरु पूर्णिमादेखि जन पूर्णिमासम्म बार्नुहोस्, त्यो सर्वोत्कृष्ट भइहाल्यो। चलन चल्तीमा यदि श्रावण महिनाभरि सौरमानले श्रावण सङ्क्रान्तिदेखि त लिएर श्रावणको दमासीसम्म यहाँले श्रावण बार्ने गर्नुभएको छ भने पनि त्यसलाई पनि श्रेयस्कर नै मानिन्छ। त्यस्ता व्यक्तिहरूका लागि पनि वास्तवमा 3 दिन अगाडि भएर केही बिग्रिँदैन र 3 दिन पछाडिसम्म गएर पनि केही बिग्रिँदैन। अतएव आरम्भ गर्ने बेलामा गुरु पूर्णिमाको भोलिपल्टबाट आरम्भ गर्नुहोस् र समाप्ति गर्ने बेलामा जनै पूर्णिमा पछाडिको पनि श्रावण महिना रहिन्जेल गरिदिनु भयो भनेदेखि त्यो सर्वोत्तम सर्वोत्कृष्ट रहन्छ। यो तरिकाले श्रावण महिनाको उपासना गर्नुहोला भन्न चाहन्छु। श्रावण महिनाभरि हरि र हरलाई स्मरण गर्ने समय हो र श्रावण बार्नेहरूले पनि श्रावण सङ्क्रान्तिदेखि लिएर श्रावण मसान्तसम्म बार्दा पनि हुन्छ। यो फेरि लामो झन्झट, यतापट्टि 4 दिन बार्नुपर्ने, उता फेरि 4 दिन घटिने, त्यो गर्नुभन्दा श्रावण महिनाभरि नै बार्छु भन्नुहुन्छ भने पनि त्यसलाई पनि श्रेयस्कर नै मानिन्छ। श्रावण सङ्क्रान्तिबाट लिएर श्रावण महिनाको दमासीसम्म अर्थात् अन्तिम दिनसम्म पनि बार्न सकिन्छ। यसरी भए पनि हामीले श्रावणलाई मान्न सक्छौँ। यो गुरु पूर्णिमा विशेषका बारेमा हामी सम्भवतः व्यास जयन्तीका दिनमा भगवान् व्यासको जन्म कसरी भयो, हैन, व्यासको हुनुहुन्थ्यो, उहाँले जगतमा अवतरित भइसके पछाडि भूधरामा अवतरित भइसकेर मानव जातिलाई के प्रदान गर्नुभयो, कस्तो कस्तो खालको दीक्षा प्रदान गर्नुभयो, शिक्षा प्रदान गर्नुभयो भन्ने विधामा हामी विशेष कार्यक्रम लिएर पछाडि गुरु पूर्णिमाका दिनमा आउँछौँ नै। आज यति मात्रै। जगतका गुरु कृष्ण द्वैपायनलाई स्मरण गर्दै सम्पूर्ण मानव जातिहरूलाई सभ्य समाज निर्माण गर्नका लागि, हामीलाई सुसभ्य बनाउनका लागि र हामीलाई विशेष मन्त्र प्रदान गर्नुहुने सम्पूर्ण गुरुवर्गहरू, हामीलाई साक्षात बनाउनुहुने सम्पूर्ण गुरुमाताहरू सबैलाई स्मरण गर्दै यिनै गुरुहरूको अनुकम्पाले हाम्रो जीवन उज्यालोतर्फ अभिमुख होस्, हाम्रो जीवन उज्यालोतर्फ बढिरहोस्, अँध्यारोमा कहिले पनि भड्किन नपरोस्। यो गरौँ कि त्यो गरौँ भन्ने खालको दुधारमा भएको बेलामा यिनै गुरुहरूको अनुकम्पाले हामीले सही निर्णय गर्न सकेर सही कार्यतर्फ हाम्रा इन्द्रियहरू, हाम्रा मन मस्तिष्कहरू लागिरहन् भन्ने शुभेच्छा सँगसँगै यो गुरु पूर्णिमाको विशेष आशीर्वचन, विशेष शुभकामना यहाँहरू सबैलाई अर्पण गर्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।